स्वागत छ साथीहरू तपाईहरुलाई आजको भिडियोमा। त्रिवी क्रिकेट मैदानमा अहिले धमाधम निर्माण कार्य भइरहेको छ। आज पनि हामी तपाईहरुलाई यसकै अपडेट दिन गइरहेका छौँ। त्रिवी क्रिकेट मैदानमा अहिले धमाधम रूपमा फ्लड लाइटहरू पनि पिलरहरू पनि आइसकेपछि काम अगाडि बढिरहेको छ। यी सम्बन्धी अपडेट दिँदैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ दृश्यमा देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदान, जहाँ अहिले 10,000 क्षमताको प्यारापेट र 6वटा फ्लड लाइटको कामहरू को लागि कामहरू चलिरहेको छ। र फ्लड लाइट को यो जुन पोल रहेको छ, यो पोल हाइमास पोल आइसकेपछि यसलाई क्रेनको सहायताले यसरी निकालिएको थियो, जहाँ तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ। निकै नै ठुलो पोल रहेको छ। अघिल्लो पोलभन्दा, अघिल्लोचोटि आएको पोलभन्दा यो पोल निकै नै ठुलो भएको कारणले यसलाई यो त्रिवी क्रिकेट मैदानको एरियाभित्र लैजाँदा निकै नै सकस भएको थियो। र पानी परिरहेको अवस्थामा यसलाई दुईवटा क्रेनको सहायताले यसरी फ्लड लाइटहरूलाई लगिएको थियो र बाटो हिलो भएको कारण त्यहाँ एस्काभेटरले पछि त्यसलाई यसरी लगिएको थियो। यो जुन पोलहरू आएको छ, हाइमास पोलहरू, एकदमै ठुलो पोलहरू रहेको छ। यो पोलहरूलाई त्रिवी क्रिकेट मैदानभित्र लैजाने कामहरू यसरी भएको थियो, जुन तपाईहरूलाई हामीले यो पोल सम्बन्धी यो अपडेट गराएका छौँ। यसरी पोलहरू ग्राउन्डभित्र लगिएको थियो भने अब ग्राउन्डतर्फ लागौँ हामी। ग्राउन्डतर्फ तपाईँ देख्न सक्नुहुन्छ यो जुन एरियाको ब्लक एरियाको भागमा देख्न सक्नुहुन्छ, योमा पनि अब कुर्सी राख्ने कामहरू भइसकेको छ र यो जुन अलिकति बाँकी रहेको छ, यो जुन ब्लकमा देख्न सक्नुहुन्छ, यी ब्लकमा अलिकति बाँकी छ, यो पनि अब छिट्टै नै आज सम्पन्न गर्ने तयारी अनुसार कामहरू चलिरहेको छ। र धमाधम रूपमा अहिले चाहिँ कुर्सी इन्स्टलेसनका कार्यहरू तीव्र रूपमा त्रिवी क्रिकेट मैदानको यो भागमा तपाईँ देखिरहनु भएको छ। धमाधम रूपमा कुर्सीहरू इन्स्टल गर्ने कार्यहरू चलिरहेको छ र जुन भारतबाट अस्ति भर्खर आएको कुर्सीहरू रहेको थियो, त्यो कुर्सीलाई पनि अहिले धमाधम रूपमा जुन पछि ढलान भएको प्याराफिटमा लगाउने काम भएको छ। साथै यो प्याराफिटको एरियामा रेलिङ लगाउने कामहरू जुन देखिरहनु भएको छ, यसमा पनि कामले तीव्रता पाएको छ। चारैतर्फ रेलिङ लगाएर एकदमै सुन्दर दृश्य देखिरहेको छ र लगभग रेलिङका कामहरू कम्प्लिट हुन लागिसकेको अवस्थामा रहेको तपाईहरूले पनि दृश्य मार्फत देखिरहनु भएको छ। यसरी हेर्दाखेरि अब कामहरू तीव्र रूपमा नै चलिरहेको छ। बेला बेलामा पानी परिरहने र पानीलाई डिस्टर्ब पनि गरिरहने अवस्था रहेको छ। र त्यसै गरी यो 23,000 स्क्वायर फिटको भागमा पनि सम्पूर्ण रेलिङका कामहरू लगभग सम्पन्न भइसकेका छन् भने अब कुर्सी राख्ने कामहरू पनि अलिकति बाँकी छ। त्यो कुर्सी राख्ने कामहरू पनि अब अगाडि बढिरहेको छ र त्यहाँ पनि राख्ने कामहरू बिस्तारै अब सुरु हुँदैछ। त्यसै गरी यो जुन प्लास्टर गरिएको छ, यो भागमा कुर्सीहरू राखिएको तलपट्टि जुन ड्रेसिङ रुमहरू रहेको छ, प्लेयर चेन्जिङ रुमहरू, भिआइपी बक्स ब्लकहरू रहेको छन्, त्यसमा पनि प्लास्टरको कामहरू अहिले तीव्र रूपमा चलिरहेको तपाईँहरूले देखिरहनु भएको छ। यहाँ प्लास्टरका कामहरू अहिले तीव्र रूपमा नै अगाडि बढिरहेको छ। यो 23,000 स्क्वायर फिटको यो भागमा माथिपट्टि कुर्सीहरू लगभग जडान भइसकेका छन् भने तलपट्टि प्लास्टर गर्ने काम छ। त्यसै गरी यो जेनेरेटर रहने भागहरू देख्न सक्नुहुन्छ, यहाँ पनि कामहरू अगाडि बढेको छ भने अहिले कुर्सी इन्स्टलेसन कामलाई तीव्रता दिएको छ। जुन फ्लड लाइट ल्याइसकेपछि, भित्र ल्याइसकेपछि अब बिस्तारै फ्लड लाइटको काम पनि अगाडि बढ्नेछ त्रिवी क्रिकेट मैदानमा। र अहिले भने टियुमा तीव्र रूपमा नै कुर्सी इन्स्टलेसन काम नै अगाडि बढिरहेको छ। यसरी तपाईँहरूले हामीले आज 165 दिनको अपडेट गराएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। यस्तै अपडेट ल्याउनेछौँ।